साथीहरू, मच्छेट ब्याट तपाईहरु किन्दा किन्दै हैरान हुनुभएको छ भने तपाईको लागि यो भिडियो है। यो भिडियोमा म हजुरहरूलाई हामीहरूको घरमा मच्छेट ब्याट बिग्रेको बिग्रे मात्रै गर्छ भने हामीले के कुरामा मिस्टेक गरिरहेका छौँ कि भन्ने एउटा जानकारी रहेको छ भने यो मच्छेट ब्याट बिग्रिहाल्यो भने तुरुन्तै अर्को किन्न नजानु होला। यो मच्छेट ब्याट हामी आफै बनाउन पनि सक्छौँ, कुनै टेक्निसियन कहाँ तपाईँले लानु पर्दैन है। के चाहिँ बिग्रेको हुन्छ त्यसको बारेमा जानकारी यो भिडियोमा रहेको छ। भिडियो एकदमै उपयोगी छ, राम्रो छ, मन पर्यो भने लाइक गरिदिनु होला। साथै भिडियोमा पहिलोचोटि आउनुभएको छ, मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, यो खालको मच्छेट ब्याट जब हामी ल्याउँछौँ, चाहे यो खालको होस् चाहे यो खालको होस्, एउटामा के हुन्छ, डाटा केबलको माध्यमबाट हामीले चार्ज गर्छौँ भने कुनै चाहिँ भनेको हामीहरूको सिधै यहीँनिर नै यसरी चार्जमा लाग्ने सिस्टम हुन्छ। हामीहरूको यो तपाईँहरूलाई पहिला म यो बिग्रिने के कारणले हो, कुन कुरामा हामीले यसलाई सतर्क अपनाउनुपर्छ, यसलाई लामो समयसम्म टिकाउनको लागि भन्ने कुराहरूमा जानकारी। हामीले यो चार्ज गर्दाखेरि यसरी हामी काहीँ प्लगमा चार्जमा लगाउँछौँ नि, खुत्रुको राखेको ठाउँबाट यो तल झरो भने यसको आयु घट्यो, कुनै बेला त झरेकै बेलामा बिग्री पनि हाल्छ है। यसलाई हामीले झर्नबाट बचाउनु पर्यो भनेको तपाईँले मल्टिप्लगमा लाउँदाखेरि धेरै राम्रो हुन्छ। यो बोर्डमा लाउँदाखेरि कहिलेकाहीँ झर्ने चान्स हुन्छ, यसो हिँड्दा ओर्दा हल्लेर पनि झर्न सक्छ। मल्टिप्लगमा थपक्क टेबलमाथि राखेर चार्ज गर्ने गर्नुभयो भने यो झर्दैन। जो यो झर्नबाट बचाउन सक्नुभयो भने यसको आयु तपाईँले सोचेभन्दा लामो हुन्छ। एउटा त्यो भयो। त्यस्तै अर्को भनेको साथीहरू, हामीले चार्ज गर्ने कुराहरूमा कहिले पनि केयरलेस गर्दाखेरि पनि त्यस्तो हुन्छ। कसैको बानी के हुन्छ भने बिहानै चार्जमा हालिदियो अनि बेलुका आफूलाई चाहिने बेलामा निकाल्यो अनि पड्काउन थाल्यो, त्यो गर्दाखेरि झन् छिट्टो बिग्रिन्छ। यो लामो समयसम्म चार्जमा हाल्दा यहाँभित्रको ब्याट्री एकदमै बिग्रिन्छ छिट्टो। तसर्थ यसलाई हामीले बरु चार्जमा हाल्छौँ भने 1 घन्टा 2 घन्टा दिनमा चार्जमा हाल्ने हो भने तपाईँलाई एक दिन दुई दिनको लागि मजाले काम दिन्छ। फेरि चार्ज सकिन्छ, फेरि 1 घन्टा 2 घन्टा हाल्नुहोस्, फेरि काम गर्नुहोस्, मजाले काम दिन्छ। लामो समयसम्म बिहानदेखि बेलुका, बेलुकादेखि बिहानसम्म यसलाई चार्जमा नहाल्नुहोस्। त्यस्तै गरेर झर्न दिनु भएन भने तपाईँले सोचे भन्दा धेरै लामो समयसम्म यसलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, तपाईँहरूको ठ्याक्कै ल्याउने बित्तिकै केही समयमा या केही महिनामा बिग्रिहाल्यो भने फ्याट्टै फालेर अर्को नयाँ किन्ने होइन के, एकचोटि यसलाई हामीले खोलेर हेर्न सक्छौँ। यो भित्र त्यत्रो कहिलेकाहीँ त केही बिग्रेकै हुँदैन, कहिलेकाहीँ फ्याट्ट झर्दाखेरि फ्याट्टै काम गर्न छोड्छ नि। अब यो काम कसरी गर्छ भने तपाईँको जस्तै यसलाई अन गरियो, यसरी हाल्दाखेरि प्याट्टै यसरी काम गर्ने हो। अब यो प्याट्ट हुन छोड्यो भनेदेखि बिग्रेको हुन्छ अनि हामी किन्न जान्छौँ। त्यसरी किन्ने होइन कि, एकचोटि मात्रै एउटा सानो स्क्रुड्राइभर टेस्टरहरू केही छ भने तपाईँसँग प्रायः हुँदै हुन्छ। यो सरक्क ल्याएर यो केही गर्नु पर्दैन हजुरले। यहाँनिर एउटा नट हुन्छ होइन, एकदमै इजी छ हेर्नु होला है। अनि यहाँनिर एउटा नट हुन्छ है। प्रायः गरेर यसको बिग्रिने के हो भन्ने कुरामा तपाईँले आफै मजासँगले यसलाई गर्न सक्नुहुन्छ। यति गरेर यसरी आँ पारेर हेर्दा पनि हुन्छ। यहाँनिर त्यत्रो लामो सबै खोल्नु पर्दैन, यो तिनवटा अझै यहाँ पनि तिनवटा नट हुन्छ, यसलाई पनि राम्रोसँग खोल्नुभयो भने अझै राम्रो हुन्छ। नखोलिकन पनि यत्तिकै साइडबाट निकाल्दा पनि हुन्छ। यसको प्रायः भएको के हुन्छ भनेदेखि चाहिँ म तपाईँलाई खोलेर देखाइदिन्छु है। अनि हामीलाई थाहा हुँदैन, फ्याट्टै हामी कि त बनाउने ठाउँमा जान्छौँ, बनाउने ठाउँमा पनि केही हुँदैन है, जम्मा बिग्रिने कुराहरू एउटै हुन्छ, त्यहाँदेखि अरू बिग्रेको बनिँदैन। यो जस्तो यहाँनिर हेर्नु होला, यसको अरू जेसुकै बिग्रियो भने पनि यो बोर्डहरू बिग्रियो भने प्रायः गरेर बनाउन मुस्किल हुन्छ, यो पार्ट बिग्रियो भने त मुस्किल हुन्छ। झर्दाखेरि प्रायः गरेर के हुन्छ भने तपाईँको यसको यो झलाई ब्याट्रीको यहाँ एउटा पिन छुटेको हुन्छ क्या, यहाँनिर यहाँ एउटा यो ब्याट्री भयो नि होइन, एउटा पिन छुटेको हुन्छ प्रायः गरेर हेर्नु होला। अनि तपाईँले तपाईँको त्यसलाई सँगले फेरि नयाँ तार निकालेर फेरि त्यो पिनमा मजाले बटारेर बटारिदिनु भयो भने तपाईँको यसले काम गरिहाल्छ कि। यसलाई तपाईँले फ्यालिहाल्ने जरुरत पर्दैन। एकचोटि कम्तीमा तपाईँको बिग्रियो भने एकचोटि यसलाई खोलेर हेर्नु होला, ब्याट्रीको टर्मिनलमा जुन माइनस र प्लस जोडेको हुन्छ त्यो छुटेको छ भने थपक्क यसलाई जोड्दाखेरि तपाईँको फेरि यो चल्न थालिहाल्यो। बास यसको प्रायः गरेर धेरै बिग्रिने इस्यु यही नै हो, अरू थोक त्यति छिटो बिग्रिँदैन। यसदेखि बाहेक अरू थोक बिग्रिएको छ तपाईँले खोलेर हेर्दाखेरि सबै ठिकै छ, काहीँ छिनेको छैन भने यसलाई बनाउने काम पनि छैन, नयाँ किन्नै जित्नुहुन्छ। तर एकचोटि खोलेर चाहिँ हेर्नु होला। यति कुरा ध्यान दिँदाखेरि हामीहरूले यसलाई पक्कै पनि लामो समयसम्म चलाउन सक्छौँ, बारम्बार किनिराख्नु पर्दैन। तपाईँहरूले बारम्बार बिग्रिरहेको छ, बारम्बार नयाँ ल्याइराख्नु परेको छ भने एकचोटि यसरी यो ट्राई गरी हेर्नुहोला, पक्कै पनि तपाईँलाई भिडियोले हेल्प गर्नेछ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने फेरि पनि लाइक गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।